दर्शक महानुभावहरू नमस्कार। अनलाइन खबर नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल असोज महिनाको 26 गते शुक्रबार। सदाझैँ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटले यहाँहरूमा आज उपस्थित भइसकेका छौँ। तपाईँ हाम्रो न्युज बुलेटिन कहाँदेखि र कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, कृपया आफू बस्ने गाउँठाउँ सहरको नाम कमेन्ट बक्समा लेख्नुको साथै हाम्रो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। के कस्तो लाग्छ, सल्लाह सुझाव तथा प्रतिक्रिया भए पनि तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै नजिकै आउने बेल आइकनलाई क्लिक गर्न पनि नछुट्याउनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। इजरायलमा रहेका 254 नेपाली नागरिक शुक्रबार बिहान स्वदेश आइपुगेका छन्। नेपाल एयरलाइन्सको विमानबाट उनीहरूलाई सरकारले उद्धार गरेर ल्याएको हो। इजरायलमा अन एन्ड लर्न कार्यक्रममा गएका विद्यार्थीहरू सहित स्वदेश फर्कन लागेका नेपाली नागरिकलाई लिन परराष्ट्र मन्त्री एनपी साउद लगायत सरकारी अधिकारी इजरायल पुगेका थिए। स्वदेश आएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा परराष्ट्र मन्त्री एनपी साउदले ब्रिफिङ गर्दै आवश्यकता अनुसार उनीहरूलाई पनि देशमा फिर्ता ल्याउन सरकारले पहल गर्ने जानकारी दिए। उनले नियमित फ्लाइटहरू मार्फत पनि ल्याइने जानकारी दिएका छन्। रेगुलर फ्लाइटबाट भए पनि नेपालीलाई देश फिर्ता गरिनेछ, परिवारले चिन्ता लिनु पर्दैन, सरकार समर्पित भएर लागेको छ उनले बताएका छन्। 503 जनाले आउन आवेदन दिएकोमा अहिले 254 जनालाई ल्याइएको परराष्ट्र मन्त्री साउदले जानकारी दिएका छन्। स्थानीय समयअनुसार 2:32 जाँदा नेपाली समय 5:17 नेपाली विमानले उडान भरेको थियो। उद्धारका लागि बिहिबार बिहान दुबई हुँदै गएको नेपाल एयरलाइन्सको विमान तेल अभिस्थित बेन गुरिएन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण भएको थियो। सरकारले स्वदेश फिर्ता हुन चाहनेका लागि लिन नेपाल एयरलाइन्सको जहाज पठाएको हो। तेल अभिस्थित नेपाली राजदूतका अनुसार युद्धग्रस्त क्षेत्रबाट उद्धार गरी विभिन्न शेल्टरमा राखिएका नेपालीहरूलाई नेपाल ल्याइएको हो। यो पहिलो लटमा स्वदेश फिर्ता हुने टोलीमा हमासको आक्रमणबाट जोगिएका वीरेन्द्र चौधरी, प्रमोद केसी र धनबहादुर चौधरी पनि छन्। यीमध्ये धनबहादुर चौधरी आक्रमणबाट घाइते भएका व्यक्ति हुन्। उपचारकै क्रममा रहेका उनलाई ट्राभल गर्न सक्ने चिकित्सकहरूले बताएपछि उनी स्वदेश आएका हुन्। आक्रमणमा परी घाइते भएका प्रवीण डाङ्गी, विधान सेजुवाल र हिमाल कट्टेको भने इजरायलमै उपचार भइरहेको छ। आक्रमणमा परेका विपिन जोशी अझै बेपत्ता रहेका छन् भने 17 जनाको समूहमा भएको आक्रमणमा परी 10 जना नेपालीको मृत्यु भएको थियो। शव ल्याउने प्रक्रिया जारी रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। र यता भने युद्ध मैदानबाट फर्किएका विद्यार्थीहरूले नेपाल सरकारलाई धन्यवाद दिएका छन्। जब उनीहरू विमानस्थलबाट बाहिरिएका थिए, उनीहरूको अनुहारमा खुसी स्पष्ट देखिन्थ्यो। आफन्तहरू भावुक बनिरहेका थिए, आँसु खुसीका आँसुहरू बरबराइरहेका थिए। उनीहरूमध्ये कोही एक महिना अगाडि त कोही इजरायल गएका थिए भने कोही 2 महिना अगाडि। बाहिरिने क्रममा सञ्चारकर्मीहरूसँगको कुराकानीका क्रममा उनीहरूले अधिकांशले भनिरहेका थिए, धन्यवाद नेपाल सरकार। उनीहरूले नेपाल एयरलाइन्सलाई पनि धन्यवाद दिन कन्जुसाइ गरेनन्। कठिन समयमा पनि आफूहरूको उद्धार भएको प्रति उनीहरू कृतज्ञ थिए। केही अब इजरायल नफर्किने बताइरहेका थिए त कोही बङ्कर बासको अनुभव सुनाइरहेका थिए। कोही इजरायलका आकाशमा देखिएका मिसाइलका झिल्कालाई नेपालमा तिहारमा देखिने आतशबाजीसँग तुलना गरिरहेका थिए। सकेसम्म नेपालमै बस्ने हो, विदेशी भूमि आफ्नो जस्तो हुँदो रहेनछ, बझाङका एक विद्यार्थीले भनिरहेका थिए। यस्तै केही नेपाली भूमिमा सम्भावनाका कुरा गरिरहेका थिए भने इजरायलले कृषिमा गरेको आधुनिकीकरणका किस्सा सुनाइरहेका थिए। तिनीमध्येका रामपुर चितवनका बसन्त भट्टराईले सम्भावना भएर नेपालले कृषि क्षेत्रलाई व्यवस्था गरिरहेको पनि बताएका थिए। कोही बेपत्ता रहेका विपिन जोशीको पनि सम्झना गरिरहेका थिए। भारतद्वारा अतिक्रमित नेपाली भूमिमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भ्रमण गरेको प्रति सांसदहरूले आपत्ति जनाएका छन्। भारतीय प्रधानमन्त्री मोदीले नेपालको भूमिमा जानकारी बिना आएर सामान्य शिष्टाचार, कानुनी मर्यादा उल्लङ्घन गरेको भन्दै सांसदहरूले प्रश्न उठाएका हुन्। प्रतिनिधि सभाको बिहिबारको बैठकपछि सांसदहरूले संघीय संसद भवन नयाँ बानेश्वरमा भारतीय प्रधानमन्त्रीले नेपाली भूमिमा अनधिकृत रूपमा प्रवेश गरेको भन्दै आपत्ति जनाएका हुन्। प्रमुख प्रतिपक्ष एमालेका सांसद ठाकुर गैरेले भारतीय प्रधानमन्त्री मोदीले मर्यादालाई उल्लङ्घन गरेर नेपाली भूमि कालापानी क्षेत्रको भ्रमण गरेको भन्दै आपत्ति जनाए। मोदीले सामान्य शिष्टाचार र कूटनीतिक मर्यादा विपरीत कालापानी क्षेत्रको भ्रमण गरेको उनको भनाइरहेको थियो। भारतका प्रधानमन्त्रीले एउटा सामान्य शिष्टाचार, सामान्य कूटनीतिक मर्यादा र एउटा संयन्त्र, स्वतन्त्र, सार्वभौम सत्ता सम्पन्न, भौगोलिक रूपले अखण्ड नेपाल र त्यससँगको भारत र नेपालबीचको सम्बन्ध र त्यसको सामान्य मर्यादालाई समेत उल्लङ्घन गरेर भ्रमण गर्नुभएको छ। यो कुनै पनि हिसाबले यसको पक्षमा अथवा यो कुरा सही हो भन्न सक्दैन, यस्तो गैरेले बताएका छन्। सरकारको नेतृत्व गरिरहेका माओवादी केन्द्रका सांसद माधव सापकोटाले पनि नेपालले कूटनीतिक सक्रियता र भूमिका बढाउन जरुरी रहेको बताएका थिए। भारतीय प्रधानमन्त्री मोदी नेपालको कालापानी क्षेत्रमा आएको कुरालाई उल्लेख गर्दै उनले छिमेकी देशलाई विश्वासमा लिँदै कूटनीतिक सक्रियता बढाउन जरुरी देखिएको पनि बताएका हुन्। कूटनीतिक हिसाबले हाम्रो सक्रियता र भूमिका जिम्मेवार र बुद्धिमानतापूर्वक ढङ्गले कूटनीतिक सक्रियता जरुरी छ भन्ने कुरा यी तथ्यहरूले देखाउँछन्। मलाई लाग्छ सरकारले पनि सुन्यो होला। म यति मात्र भन्न चाहन्छु कि नेपालका तर्फबाट छिमेकीहरूलाई विश्वासमा लिँदै हाम्रो कूटनीतिक सक्रियता बढाउनु जरुरी छ, उनले बताएका छन्। यस्तै काङ्ग्रेस सांसद समेत रहेका राज्य व्यवस्था समिति सभापति रामहरि खतिवड़ाले पनि भारतीय प्रधानमन्त्री मोदीको नेपाली भूमिमा भ्रमण औपचारिक भ्रमण नभएकाले चासो लिनुपर्ने आवश्यकता भएको बताएका थिए। उनले राजकीय भ्रमणका रूपमा नेपाली भूमिमा आएको भए सम्मान र सत्कार गर्नुपर्ने भन्दै मोदीको व्यक्तिगत भ्रमणका बारेमा जानकारी गराउनु नगराउनु उनकै कुरा भएको पनि बताएका थिए। यस्तै राप्रपाका सांसद दीपक बहादुर सिंहले पनि छिमेकी देशका प्रधानमन्त्री बिना जानकारी नेपाली भूमिमा आउँदा पनि सरकार टुलु टुलु हेरेर बसिरहेको भन्दै सरकारप्रति आपत्ति जनाएका थिए। नेपाली काङ्ग्रेस कोशी प्रदेश सभाका 8 जना सांसदहरूले मुख्यमन्त्रीमा माओवादी केन्द्रका इन्द्र आङबोङलाई समर्थन नरहेको बताएका छन्। बिहिबार मुख्यमन्त्रीमा दावी पेश गर्दा माओवादी केन्द्रका आङबोले आफूहरूको हस्ताक्षर प्रयोग गरेकाले समर्थन नरहेको भन्दै काङ्ग्रेसको शेखर कोइराला समूहका 8 सांसदले प्रदेश प्रमुख परशुराम खापुङ समक्ष निवेदन दिएका हुन्। केदार कार्की सहित रामबहादुर खत्री, शमशेर राई, इन्दिरा थापा, ललिता कुमारी राई, गोविन्द गिरी, मानबहादुर लिम्बू र सुनिता कुमारी गुरुङले आफूहरूले मुख्यमन्त्रीमा आङबोङलाई समर्थन नगरेको बताएका छन्। त्यसैगरी एमाले र काङ्ग्रेसका 47 सांसदको समर्थनमा कोशीको मुख्यमन्त्रीमा केदार कार्कीले पनि दावी पेश गरेका छन्। उनीहरूले मुख्यमन्त्रीमा कार्की बाहेक अन्य उम्मेद्वारले समर्थन नगरेको पनि बताएका छन्। मुख्यमन्त्रीमा दावी पेश गर्दै काङ्ग्रेस सांसद केदार कार्कीले पुरानो हस्ताक्षर प्रयोग गरिरहेको बताए। मुख्यमन्त्रीमा काङ्ग्रेसका कार्की भन्दा अगाडि सत्ता गठबन्धनका तर्फबाट नेकपा माओवादी केन्द्रका संसदीय दलका नेता इन्द्र आङबोङले दावी पेश गरेका थिए। आङबोङले दावी पेश गर्दा काङ्ग्रेसका सांसदहरूको पुरानै हस्ताक्षर बुझाएका छन्। आङबोङले काङ्ग्रेसका 29, माओवादीका 13, नेकपा एसका 4 र जसपाका 1 सांसदको हस्ताक्षर बुझाएका छन्। झापाको अर्जुनधारामा एमाले नेता महेश बस्नेत सहभागी कार्यक्रम बिथोल्न गएका समूहले एमाले नेता कार्यकर्ताको गाडी तोडफोड गरेका छन्। किराँत प्रदेश नाम राख्नुपर्ने भन्दै आएका पहिचानवादी पक्षधर दावी गर्नेहरू र भाइरल म्यान दुर्गा प्रसाईका कार्यकर्ताले तोडफोड गरेका हुन्। तोडफोडबाट 7वटा गाडीका सिसा फुटेको छ भने युवा संघको कार्यक्रम चलिरहेका बेला एमाले नेता कार्यकर्ताले पार्किङमा राखेका सवारी साधन तोडफोड भएको हो। बिहिबार अर्जुनधारामा राष्ट्रिय युवा संघ नेपाल अर्जुनधारा नगर कमिटिको अधिवेशन थियो। सोही कार्यक्रममा सहभागी हुन गएका नेता कार्यकर्ताको गाडी तोडफोड गरिएको हो। राष्ट्रिय युवा संघ नेपालका झापा जिल्ला कमिटिले दुर्गा प्रसाई सहभागी हुने सबै कार्यक्रम बिथोल्ने चेतावनी दिएको छ। जिल्ला कमिटिका संयोजक फुर्बा लामाले हिजो बिहिबार एक विज्ञप्ति जारी गरेर यस्तो चेतावनी दिएका हुन्। संसदको संघको अर्जुनधारा नगर कमिटी झापाको प्रथम नगर अधिवेशनको उद्घाटनपछि संघका नेता कार्यकर्ता र सर्वसाधारणले सडकको पेटीमा पार्किङ गरेर राखेका सवारी साधनमा प्रसाईले नै भाडाका मान्छे परिचालन गरेर कथित पहिचानवादीको नाममा तोडफोड गरेको भन्दै त्यस घटनाले आफूहरू लारिया उत्तेजित र आक्रामक बनाएको लामाको भनाइरहेको छ। संघले प्रसाईमाथि मानसिक सन्तुलन गुमाएको व्यक्तिको संज्ञा दिएको छ। हिजोको गाडीको तोडफोडको घटनामा संलग्नहरूलाई यथाशीघ्र पक्राउ गरेर कडाभन्दा कडा कानुनी कारबाहीको दायरामा ल्याउन पनि संघले माग गरेको छ। बाँकेको नेपालगञ्जमा दिनदहाडे खुडा प्रहार गरी व्यक्ति हत्या गर्ने योगराज ढकाल रिगललाई आममाफी दिने सरकारको निर्णय विरुद्ध परेको मुद्दामा सर्वोच्च अदालतको पूर्ण इजलासले हेर्न नमिल्ने आदेश गरेको छ। प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ, न्यायाधीशहरू डाक्टर आनन्द मोहन भट्टराई र कुमार रेग्मीको इजलासले उक्त मुद्दामा हेर्न नमिल्ने आदेश गरेका हुन्। यस्तै प्रकृतिको मुद्दामा गरिएका फैसलाहरू नजिरको रूपमा रहेको भन्दै उनीहरूले हेर्न नमिल्ने आदेश गरेका हुन्। सर्वोच्च अदालतले मुलुकी संहिता आउनुभन्दा अघिका घटनामा कैदीहरूले 40% कैद भुक्तान गरेपछि 60% सम्म कैद छुट पाउने भनी व्यवस्था गरेको थियो। कारागार प्रशासनले सोही नजिरका आधारमा रिगललाई रिहा गरिएको दावी गरेको छ। अब उक्त मुद्दाको सुनवाईको लागि दशैं विवादपछि कार्तिक 14 गते अर्को पेशी तोकिएको छ। सरकारद्वारा आममाफी पाएर रिगल रिहा भएपछि रिगलद्वारा हत्या गरिएका चेतन मानन्धरकी पत्नी भारती मानन्धरले कैद मिनाहा गर्ने राष्ट्रपति रामचन्द्र पौडेल र सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दिएकी थिइन्।
राष्ट्रपति रामचन्द्र पौडेलसँग पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले अहिले बन्द गरिएको गिट्टी, ढुङ्गा, बालुवा उत्खनन गरी निकासी खुला गर्ने सम्बन्धी सरकारले हालै स्वीकृत गरेको विधेयकमा रहेका निकासी सम्बन्धी प्रावधानलाई हटाउने विषयमा ध्यानाकर्षण गराएका छन्। पूर्व राष्ट्रपति डाक्टर यादवले चुरे, जैविक विविधता, वन एवं कृषि विज्ञहरू सहित राष्ट्रपति भवन शीतल निवासमा बिहिबार राष्ट्रपति पौडेललाई भेटेर सो ध्यानाकर्षण गराएका हुन्। राष्ट्रपति पौडेलले पूर्व राष्ट्रपति डाक्टर यादव सहित विज्ञहरूले गर्नुभएको ध्यानाकर्षणप्रति आफू गम्भीर रहेको बताएको राष्ट्रपति पौडेलका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिएका छन्।